स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। र यो हप्ता चाहिँ एकदमै धेरै कमेन्ट आएको छ जुन तपाईको युट्युब, टिकटक र फेसबुक मार्फत प्राप्त भएको कमेन्टको आधारमा चाहिँ मैले आज 29वटा कम्पनी मेरो अहिलेसम्मको क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा चाहिँ सबैभन्दा धेरै कमेन्ट आएको छ। यानि कि तपाईहरुलाई मेरो टेक्निकल एनालाइसिस चाहिँ विश्वासिलो लाग्छ भन्ने कुरा चाहिँ दरिलो प्रमाण हो। यो 29वटा कम्पनी परेको छ र यो भिडियोलाई चाहिँ तपाईले पज गरेर तपाईले खोजिराख्नु भएको अथवा तपाईको पोर्टफोलियोमा वा तपाईको वाच लिस्टमा भएको कम्पनी परेको छ कि छैन कृपया पज गरेर हेर्नुहोला। र 29वटा कम्पनीको चाहिँ म सबै नै विकली टाइम फ्रेमबाट एनालाइसिस गरिदिनेछु। प्रत्येक कम्पनीको चाहिँ हामी विकली टाइम फ्रेमबाट हेर्नेछौँ। डेली टाइम फ्रेमबाट चाहिँ अबको दिनमा बजार बढ्दै गर्दा र बजारमा बुल रन स्टार्ट हुँदै गर्दा चाहिँ डेली टाइम फ्रेममा भन्दा पनि विशेष महत्त्वका साथ चाहिँ विकली टाइम फ्रेमबाट हेर्नुपर्ने हुन्छ। डेली टाइम फ्रेममा चाहिँ फ्लक्चुएसन बेसी हुने सम्भावना रहँदै गर्दा विकली टाइम फ्रेमबाट चाहिँ अलिकति बेसी एकुरेसी पाउन सक्नुहुन्छ। लागौँ अब ढिला नगरिकन भिडियोतर्फ नै। पहिलो कम्पनी रहेको छ एमएचएल। इन्डिकेटर वाइज यो त्यस्तो पर्फेक्ट बनिसकेको छैन, भोल्युम पनि ठिक ठिकै छ र क्यान्डल हेर्नुहुन्छ भने रिसेन्टली एउटा हाई लगाइसकेपछि चाहिँ तपाईँको ऱ्यापिडली फल आइरहेको थियो, जुन फल चाहिँ अहिले रोकिने क्रममा छ, तर मोमेन्टम स्ट्रङ भइसकेको छैन। आरएसआई र तपाईँको म्याक्डीको थ्रुबाट चाहिँ यसमा तपाईँको त्यस्तो हेभी मोमेन्टम चाहिँ देखिँदैन। जबसम्म आरएसआईले 60 क्रस गर्दैन तबसम्म चाहिँ बुलिस सिनेरियो क्यारी गर्दैन अथवा लङ टर्म बुलिस हुने सम्भावना कम रहन्छ। अबको हप्ताको लागि मेरो साइडबाट हेर्दै गर्दा एमएचएल तपाईँको कस्तो देखिन्छ त भन्दा एमएचएल 580को हाई चाहिँ ब्रेक हुनु पर्यो। करेक्सन आयो भने तपाईँको 505सम्म रि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। मार्केट हो, मार्केटमा तपाईँको करेक्सन आउन सक्यो एभ्री टाइम, त्यो चाहिँ सोच्नु होला। बुलिस मार्केट लाग्दै गर्दा अब मार्केट भोलाटाइल हुने चान्सेस एकदम नै हाई हुन्छ र पहिलो टार्गेट 580 रुपियाँ रहनेछ मेरो साइडबाट। तल आउँछ भने 505, माथि जान्छ भने चाहिँ 664 रहनेछ। र मैले विकली टाइम फ्रेमबाट देखाएँ र यो अब मिट हुनको लागि कति टाइम लाग्छ? विकली नै टाइम लाग्छ है। डेली बेसिसमा तपाईँले अबको दिनमा कुनै पनि कम्पनीलाई चाहिँ तपाईँले एनालाइसिस गरेर नहेर्नु होला, मार्केट तपाईँको बढ्ने क्रम जारी रहँदा। सरी, अर्को कम्पनी रहेको छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यो पनि इन्डिकेटर वाइज तपाईँको ठिकै छ, आरएसआईले चाहिँ बुलिस मोमेन्टम क्यारी गरेको छैन, भोल्युम पनि ठिक ठिकै छ र रिसेन्ट एउटा हाई लगाइसकेपछि कन्टिन्यू लो लगाउँदै गर्दा लो लगाउन चाहिँ बन्द गरे जस्तो सिनेरियो चाहिँ यो स्टकले पनि दिएको छ र करेक्सन आउँछ भने लगभग 800को रेन्जसम्म आउन सक्यो। टार्गेट तपाईँको 1025, जुन चाहिँ यसले बिट गरेर अथवा टच गरेर रिकरेक्सन आउने सम्भावना जस्तो पनि देखिएको छ र त्यसलाई पनि बिट गर्छ भने 1140सम्म जाने सम्भावना रह्यो एसएपी डिबिएल। र अर्को कम्पनी रहेको छ आरएचजिसिएल राप्ती हाइड्रो। यो चाहिँ इन्डिकेटर वाइज ठिकै छ, 60 भन्दा माथि सस्टेन छ, भोल्युम तपाईँको ठिक ठिकै छ, 8,39,000। क्यान्डल चाहिँ तपाईँको गएको हप्ता चाहिँ करेक्सन देखियो, 4% करेक्सन भएको छ, 12 रुपियाँ करेक्सन हुँदै गर्दा यो कम्पनी पनि अबको दिनमा कस्तो देखिन्छ त भन्दा रिसेन्ट हाई 353 भन्दा माथि सस्टेन नगरेसम्म तपाईँको फर्दर माथि जाँदैन र करेक्सन आउँछ भने लगभग 298को रेन्जसम्म करेक्सन आउन सक्यो र यहाँबाट माथि जान्छ भने पहिलो टार्गेट 353को रूपमा हेर्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 383को रूपमा हेर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको केबिएसएच, जुन लङ टाइम साइडवेज बसेको छ र नेप्सेमा लिस्टेड मध्ये सायद सबैभन्दा लो क्यापको हाइड्रो पावर कम्पनी रहेको छ। यो इन्डिकेटर वाइज यो राम्रो बनेको छैन, भोल्युम एकदमै ड्राई छ र चार्टलाई नजर लगाउँदै गर्दा चाहिँ खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याए जस्तो देखिन्छ यो स्टक। र यो स्टकले तपाईँको हाई लगाउँदै गर्दा 1545सम्म आउन सक्यो। मेरो साइडबाट करेक्सन आउँछ भने लो क्याप हो, लो क्याप भएको आधारमा चल्यो भने चाहिँ 1785 ब्रेक नगरेसम्म मोमेन्टम आउने छैन, टार्गेट 1990। अर्को रह्यो तपाईँको वरुण। वरुण पनि तपाईँको इन्डिकेटर वाइज ठिकै छ, भोल्युम पनि ठिक ठिकै छ र क्यान्डल तपाईँको सेलिङ बने पनि रिसेन्ट हाईभन्दा माथि नबसेसम्म चाहिँ यसमा पनि मोमेन्टम स्ट्रङ आउने छैन, जुन रह्यो 401। करेक्सन आउँछ भने 363सम्म आउन सक्यो, 363 भन्दा थोरै बिलो पनि आउन सक्यो, तर बाइङ खोज्न सकिन्छ तल आएको खण्डमा। 401लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ 435देखि 451 चाहिँ वरुण हाइड्रो पावर लिमिटेडको चाहिँ टार्गेट रहनेछ। अर्को कम्पनी छ एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। इन्डिकेटर वाइज पनि ठिकै छ, भोल्युम पनि ठिकै छ, क्यान्डल तपाईँको रिसेन्ट हाईलाई बिट गर्दै माथितिर गएको छ, तर क्लोजिङ चाहिँ तल दिएको छ, क्लोजिङ चाहिँ माथि दिन सकेन।
र माथि क्लोजिङ दिँदै गर्दा अथवा माथि जाँदै गर्दा अबको दिनमा 412 भन्दा माथि सस्टेन हुनु पर्यो। 422देखि 443 टार्गेट रहनेछ र रिकरेक्सन आउँछ भने 378सम्म आउँदा अथवा नआउँदा पनि रिबाई खोज्न सक्नुहुन्छ यो कम्पनीलाई पनि। अर्को रहेको छ जेन्जी स्टक स्यान्वी इनर्जी लिमिटेड। आरएसआई ठिकै छ, म्याकडी बन्दैछ, क्यान्डल एकदमै पावरफुल बाइङ बनेको छ। रिसेन्टली जेन्जीमा मुभमेन्ट आएसँगै, जेन्जी स्टक नयाँ लिस्टिङ आइपिओमा मुभमेन्टम आएसँगै टार्गेट पहिलो अथवा मोमेन्टम स्ट्रङ आउनुको लागि चाहिँ तपाईँको 909 रुपियाँ ब्रेक गर्नुपर्ने हुन्छ। माथि क्यान्डल सस्टेन हुन्छ भने 978देखि 1060लाई चाहिँ तपाईँले टार्गेटको रूपमा लिन सक्नुहुन्छ र रिकरेक्सन आउँछ भने लगभग 800को रेन्जसम्म आउने सम्भावना रह्यो। अर्को कम्पनी छ एमएलबिएल मुक्तिना सरी महालक्ष्मी विकास ब्याङ्क। इन्डिकेटर वाइज ठिकै छ, भोल्युम तपाईँको बिस्तारै माथि जाने क्रममा थियो र लङ टाइम साइडवेज बस्दै गर्दा यो पनि बिस्तारै रिब्याक हुने जस्तो सिग्नल चाहिँ दिएको थियो, तर मोमेन्टम क्यारी गर्न सकेको छैन। अबको दिनमा 418 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 446देखि तपाईँको 465 टार्गेट रहनेछ र रिकरेक्सन आउँछ 380-85सम्म आउँछ भने रिबाई गर्न सक्नुहुन्छ। अर्को छ रिलायन्स फाइनेन्स। यो पनि इन्डिकेटर वाइज ठिकै छ, भोल्युम पनि ठिकै छ, क्यान्डल सेलिङ नै बनेको छ र फाइनेन्स इन्डेक्समा त्यस्तो प्रपर मोमेन्टम आइसकेको छैन अरू सब इन्डेक्समा जस्तै, त्यो रिजनले गर्दा यो पनि हल्का साइडवेज देखिन्छ र अबको दिनमा 514 भन्दा माथि सस्टेन हुन्छ भने 558 पहिलो टार्गेट, सेकेन्ड टार्गेट अथवा 558देखि 576 पहिलो टार्गेट र रिकरेक्सन आउँछ भने लगभग 465सम्म आउन सक्यो, बाइङ नै खोज्न सकिन्छ। अर्को रह्यो तपाईँको एनआरएम। यसको पनि इन्डिकेटर वाइज बन्दैछ, त्यस्तो स्ट्रङ बनिसकेको छैन, साइडवेजबाट बल्ल बल्ल उठ्न खोजेको छ, तर रिसेन्ट हाईलाई ब्रेक मात्र गर्यो, क्यान्डल सस्टेन हुन सकेन, त्यसैले त्यही पेरिफेरीमा फेरि रि घुमेर बस्यो। 430 ब्रेक नगरेसम्म चाहिँ तपाईँको तल जाँदैन अथवा 430को प्राइस रेन्जमा आउँछ भने रिबाई खोज्न सक्नुहुन्छ। 470 ब्रेक गरेपछि मोमेन्टम आउनेछ, टार्गेट रहनेछ तपाईँको पहिलो 530 रुपियाँ। अर्को छ सिन्धु। यो पनि इन्डिकेटर वाइज बन्दैछ, भोल्युम ठिकै छ, क्यान्डल तपाईँको सेलिङ नै बन्यो, रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, सस्टेन पनि गर्न सकेन, ब्रेक चाहिँ गर्यो, सस्टेन हुन सकेन। 912 ब्रेक गर्छ भने टार्गेट 975 रहनेछ र रिकरेक्सन आउँछ भने लगभग 740को रेन्जमा बाइङ खोज्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको सिएचसिएल। यो पनि लङ टाइम साइडवेज छ, इन्डिकेटर वाइज ठिकै बन्दै गर्दा यसले चाहिँ रिसेन्ट एउटा मुभ चाहिँ निकालेको छ, 3 हप्ता भयो तपाईँको रेन्ज निकालेको र अब स्ट्रङ मुभ आउनको लागि चाहिँ 525 ब्रेक गर्नुपर्ने हुन्छ। 555देखि 586 रुपियाँ चाहिँ पहिलो टार्गेट। रिकरेक्सन आउँछ र 480कै रेन्जतिर आउन सक्छ अथवा आयो भने 460देखि 480कै रेन्जमा रि आयो भने चाहिँ यसमा पनि तपाईँले रिबाई गर्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ एनआइसी एसिया ब्याङ्क। एनआइसी एसिया पनि लङ टाइम साइडवेज बस्दै गर्दा अब मोमेन्टम बिस्तारै बन्दैछ, भोल्युम इन्डिकेटर सबैले साथ दिँदै गर्दा यसले रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन, तर लोबाट चाहिँ बिस्तारै उठ्ने सम्भावना देखाएको छ। 428 ब्रेक गरेपछि मोमेन्टम आउनेछ या भनौँ 428 नै पहिलो टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ र त्यसलाई बिट गर्दै सस्टेन हुन्छ भने 505 पहिलो, 573 सेकेन्ड र रिकरेक्सन आउँछ भने अब जतिमा आए पनि तपाईँले यसमा पनि बाइङ खोज्न सक्नुहुन्छ। मेरो साइडबाट म्याक्स तल आयो भने चाहिँ 338। अर्को रह्यो तपाईँको मेरो माइक्रो फाइनेन्स। इन्डिकेटर वाइज बन्दैछ, भोल्युम वाइज पनि बन्दैछ, क्यान्डलले चाहिँ तपाईँको ब्रेक चाहिँ गर्यो तर सस्टेन हुन सकेन र सस्टेन नहुँदै गर्दा यो फेरि रिकरेक्सन आएको देखिन्छ। 860 पहिलो टार्गेट, करेक्सन आउँछ भने 727, 860 पछि तपाईँको ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 955 सेकेन्ड टार्गेट। अर्को छ नयाँ स्टक माभेल। माभेल पनि तपाईँको ठिकै छ, इन्डिकेटर वाइज यो पनि ठिक ठिकै छ, इन्डिकेटर नै बनेको छैन विकली टाइम फ्रेममा र अबको हप्ता करेक्सन आउँछ भने रिबाई गर्न सक्नुहुन्छ 725को रेन्जमा। टार्गेट चाहिँ 832 पहिलो र सेकेन्ड टार्गेट रहनेछ तपाईँको 865 र थर्ड टार्गेट रहनेछ 927 माभेल। अर्को छ तपाईँको एसडिएसपिसी। इन्डिकेटर वाइज ठिकै छ, भोल्युम पनि तपाईँको ऱ्यापिडली धेरै आएको छ, 66 लाख किता ट्रान्जेक्सन हुँदै गर्दा यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छैन, त्यहीँबाट लिक्विडिटी लिँदै सेलिङ सिग्नल बनेको छ र पहिलो टार्गेट यही रहन गयो 270देखि 281, सेकेन्ड टार्गेट 316, करेक्सन आउँछ भने 235 बिलो स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको रेदी। अल टाइम हाई ब्रेक गरेको छ, भोल्युम पनि राम्रो छ, इन्डिकेटर वाइज पनि राम्रो छ र यो कम्पनी करेक्सन आउँछ भने तपाईँले रिबाई गर्न सक्नुहुन्छ लगभग 345को रेन्जमा। 345 बिलो चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो र अब यो त अल टाइम हाई ब्रेक गरिसकेको छ। अबको दिनमा तपाईँले यस्तै अल टाइम हाई ब्रेक गरेकै स्टक मात्रै हेर्नुभयो भने सेयर बजारमा चाँडो पैसा कमाउन चाहिँ सक्नुहुन्छ। भोलाटाइल चाहिँ बेसी हुन्छ, तर तपाईँलाई राम्रोसँग चार्ट भेरिफाई गर्न आउँछ भने चाहिँ अबको दिनमा नेप्सेमा पैसा कमाउने हो भने चाहिँ अल टाइम हाई ब्रेक गरेकै स्टकलाई बेसी प्राथमिकताका साथ हेर्नुहोला। यसको टार्गेट पहिलो 430 रुपियाँ देखियो विकली टाइम फ्रेममा। 430लाई पनि ब्रेक गरेर सस्टेन भयो भने 570 रुपियाँ देखियो रिधि हाइड्रो पावर मेरो साइडबाट। अर्को छ एसएसएचएल, यो पनि तपाईँको इन्डिकेटर वाइज ठिकै छ, भोल्युम पनि तपाईँको ठिक ठिकै आउँदै गर्दा अबको दिनमा टार्गेट यसको 257 पहिलो रहनेछ। त्यसलाई ब्रेक गरेर सस्टेन हुन्छ भने चाहिँ 290देखि 316 चाहिँ टार्गेट रहनेछ र रिकरेक्सन आउँछ भने तपाईँले 216लाई स्टप लस राख्दै रिबाई गर्न सक्नुहुन्छ अहिलेको प्राइस रेन्जबाट बिलो। अर्को रह्यो तपाईँको एफएमडिबिएल, यो पनि बिस्तारै बन्दैछ, यसले पनि क्यान्डललाई ब्रेक चाहिँ गर्यो तर सस्टेन हुन सकेन, बढीले क्लोजिङ दिनुपर्ने थियो, विकली मात्र दियो र टार्गेट अबको दिनमा माथि जान्छ भने 982देखि 1038 रहनेछ भने रिकरेक्सन आउँछ भने बाइङ नै खोज्न सक्नुहुन्छ 800देखि अहिलेकै प्राइस रेन्जमा। अर्को रह्यो तपाईँको जोशी हाइड्रो पावर। जोशी हाइड्रो पावर पनि इन्डिकेटर वाइज त्यस्तो बेस्ट बनिसकेको छैन, क्यान्डल पनि ठिक ठिकै छ र यो पनि रिकरेक्सन आउँछ भने तपाईँले यसमा पनि बाइङ नै खोज्न सक्नुहुन्छ लगभग 280देखि 300को रेन्जमा। टार्गेट पहिलो तपाईँको 350देखि 360 रहनेछ, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 400देखि 420। अर्को छ तपाईँको एचएचएल, एउटा मुभ गइसकेपछि कन्टिन्यू झर्दै गर्दा मोमेन्टम स्ट्रङ हुन लागेको थियो तर रेन्ज चाहिँ ब्रेक गर्यो, सस्टेन हुन सकेन र यो पनि तपाईँसँग छ भने वेट गर्न सक्नुहुन्छ। रिबाई गर्नको लागि चाहिँ करेक्सन आउँदै गर्दा 325देखि लगभग तपाईँको 350को रेन्जमा तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। टार्गेट पहिलो 400 रुपियाँ, 400 रुपियाँलाई सस्टेन गर्यो भने चाहिँ 450-60सम्म पुग्ने सम्भावना रह्यो। अर्को छ तपाईँको एसएमबी लो क्याप माइक्रो फाइनेन्सको इन्डिकेटर वाइज राम्रो छैन, कन्टिन्यू लो लगाइरहेको छ र लो लाउन बन्द गरेको छैन। माथि जान्छ भने 2150, तल आउँछ भने लगभग 1700 एसएमबी, यो चाहिँ राम्रो देखिएन है। अर्को छ GLH green life hydro power limited, indicator wise ठिकै छ, भोल्युम तपाईँको ऱ्यापिडली धेरै आएको थियो दुई हप्ता अगाडि, गएको हप्ता चाहिँ 15,53,000 किता भोल्युम आएको छ र यो स्टक पनि फर्मेसन बन्दैछ, माथि जाने सम्भावना प्रबल। टार्गेट पहिलो चाहिँ तपाईँको 336 रहनेछ, करेक्सन आउँछ भने 275देखि अहिलेकै प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ र 336 पहिलो टार्गेट, 377 चाहिँ सेकेन्ड टार्गेट रहन गयो जिएलएच। अर्को छ तपाईँको LEC Liberty Energy Company Limited, indicator wise ठिक छ, भोल्युम वाइज पनि ठिक छ, क्यान्डल वाइज पनि ठिक छ। रिसेन्ट हाईलाई सस्टेन गर्दै दुई हप्ता तपाईँको सस्टेन भएको छ। 240 बिलो स्टप लस राख्दै तपाईँले बाई गर्न सक्नुहुन्छ। 275 ब्रेक गरेपछि मात्रै तपाईँको मोमेन्टम स्ट्रङ हुनेछ। पहिलो टार्गेट 300, सेकेन्ड टार्गेट 325-30 एलइसी। अर्को छ तपाईँको ओएचएल। ओएचएल चाहिँ रिसेन्टली रेन्जलाई ब्रेक गर्न सकेको छैन, इन्डिकेटर वाइज पनि राम्रो बनि नसक्दा यो चाहिँ साइडवेज छ अहिलेलाई र यो हप्ताको लागि पनि सायद साइडवेज बस्ने सम्भावना प्रबल। 785 ब्रेक गरेपछि मात्रै मोमेन्टम आउनेछ। टार्गेट पहिलो तपाईँको 875 र बिलो तल आउँछ 700 भने तपाईँले फेरि रिबाई गर्न सक्नुहुन्छ ओएचएल। अर्को छ तपाईँको अपी, यो पनि अल टाइम हाई ब्रेक गरेर आएको छ, भोल्युम पनि म्याक्सिमम ऱ्यापिडली धेरै आएको छ, 57,22,000 किता कारोबार हुँदै गर्दा इन्डिकेटर वाइज पनि बेस्ट देखिन्छ र अल टाइम हाई ब्रेक गरेर आएको स्टक नै छान्नुहोला, वाच लिस्टमा हाल्नुहोला र प्रफिट बुक गरिसकेपछि फेरि रिबाईको लागि यस्तै कम्पनी हेर्नुहोला। टार्गेट रहन गयो विकली टाइम फ्रेममा यसको 418, करेक्सन आउँछ भने लगभग तपाईँले 330देखि 340को रेन्जमा रिबाई गर्न सक्नुहुन्छ, छ भने वेट गर्नुहोस्। अर्को छ तपाईँको एसएचइएल, यसले पनि अल टाइम हाईलाई ब्रेक गरिसकेको छ, जुन तपाईँको सस्टेन चाहिँ भएको छैन। डोजी क्यान्डल बनेको छ, भोल्युम ठिकै छ, इन्डिकेटर वाइज ठिकै छ। अबको दिनमा तपाईँको करेक्सन आउँछ भने यसमा पनि रिबाई गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले 320 बिलो चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। पहिलो टार्गेट यही हाई 361 रहनेछ र अब माथि जाँदै गर्दा तपाईँको यसको टार्गेट कति रहनेछ त भन्दा हामीले चेक गर्दै गर्दा चाहिँ यसको टार्गेट रहनेछ अबको दिनमा लगभग 400, 395देखि 400 रहनेछ। त्यसलाई पनि बिट गर्छ भने यसको टार्गेट 485 रहनेछ सेकेन्ड टार्गेट। अर्को सब इन्डेक्स रहेको छ तपाईँ, सरी, अर्को स्टक रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क पनि तपाईँको कन्टिन्यू लो लगाउँदै गर्दा लो लाउन बन्द मात्रै गरेको छ, कम्प्लिटली माथि जान्छु भनिसकेको छैन। तर कमर्सियल ब्याङ्क इन्डेक्स चल्दै गर्दा प्रभु ब्याङ्क पनि चल्ने सम्भावना प्रबल र टार्गेट तपाईँको 250 हो पहिलो, यसलाई सस्टेन भयो भने चाहिँ सेकेन्ड टार्गेटको लागि लगभग 300को रेन्जमा जान सक्छ र करेक्सन आउँछ भने लगभग तपाईँले 200 अथवा 200 भन्दा बिलो पाउनुभयो भने त झन् बेस्ट भइहाल्यो, 200को रेन्जमा बाइङ नै खोज्नु होला। अर्को रहेको छ तपाईँको लास्ट स्टक आजको 29वटा कम्पनी मध्येको सबैभन्दा लास्ट एचआइडिसिएल पी, यो पनि अल टाइम हाई ब्रेक गर्ने तर्खरमा छ।
इन्डिकेटर वाइज ठिक छ, भोल्युम तपाईँको ऱ्यापिडली धेरै आएको छ, 61,21,000 किता कारोबार हुँदै गर्दा अल टाइम हाई 235 रुपियाँ रहेको छ यसको र यो पहिलो टार्गेट हुन गयो। 235लाई ब्रेक गर्छ भने यसको टार्गेट अब कति रहनेछ त? यसको टार्गेट रहनेछ 266 पहिलो, 300 रुपियाँ दोस्रो HIDCL P। र तपाईँलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ र तपाईँको आगामी दिनमा ट्रेडलाई चाहिँ सजिलो लाग्छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। प्रत्येक हप्ताको शनिबार तपाईँहरूले नै भन्नुभएको कम्पनीको टेक्निकल एनालाइसिस लिएर आउने गर्दछु। आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।